दर्शकवृन्द नमस्कार। सरकारको नेतृत्वकर्ता दल नेपाली कांग्रेसको चौथो महाधिवेशन उद्घाटन समारोहमा देशका तीन ठूला कम्युनिस्ट पार्टीका नेताले एक आपसमा घोषपेच गरेका छन्। लामो अन्तरालपछि शुक्रबार भृकुटी मण्डपमा एउटै मञ्चमा देखिएका एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच घोचपेच चलेको हो। गत वर्षको पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि तत्कालीन नेकपामा तीन शीर्ष नेताहरू पहिलोपटक सार्वजनिक मञ्चमा एकै ठाउँमा देखिएका थिएनन्। एक आपसमा नबोले पनि नेताहरूबीच राम्रै घोषपेच चलेको हो। कांग्रेसले मञ्च व्यवस्थापनमा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाको दायाँपट्टि प्रचण्ड र माधव नेपाल तथा बायाँपट्टि ओली बसेका थिए। यस्तै नेपाली कांग्रेसको चौथो महाधिवेशनको उद्घाटन समारोहमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बोल्दा बोल्दै माइक बन्द भएपछि उनी पोडियम छाडेर निस्केका थिए। त्यसपछि फर्केर आफ्नै सोफामा पुगेका ओली कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालबीच गफगाफ चलेको थियो। त्यसपछि कार्यक्रम प्रस्तोता तथा कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले फेरि ओलीलाई बोल्न पोडियममा बोलाएका थिए। दर्शकवृन्द, काठमाडौँमा जारी नेपाली कांग्रेसको चौथो महाधिवेशनमा शीर्ष नेताहरू बीचको सम्मानमा रोचकता देखिएको छ। नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई नमस्कार गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कांग्रेसको उद्घाटन सत्रमा पुगे। तर छेउमै रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गरेका नमस्कारको भने व्यवस्था गरेका छन्। दुई शीर्ष नेताहरूले गरेका नमस्कारलाई ओलीले व्यवस्था गर्दै आसन ग्रहण गरेपछि त्यसले सबैको ध्यान खिचेको छ। ओली, प्रचण्ड र नेपाल लामो समयपछि एकै मञ्चमा देखिएका हुन्। अतिथिको रूपमा सहभागी कांग्रेस महाधिवेशन स्थल भृकुटी मण्डप पुगेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच जोहारी चलेको हो। सुरुमा बोल्ने अवसर प्राप्त गरेका नेता नेपालले ओलीलाई संकेत गर्दै लोकतान्त्रिक मूल्य मान्यताहरू कुल्चिने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताएका थिए। उनले भने, नेपालको राजनीतिमा संकेत राम्रो देखिरहेको छैन, कालो बादल मडारिरहेको छ, नदीको प्रवाह अगाडि बढिरहेको छ, अब त्यो पछाडि फर्केर जान सक्दैन, अब त्यस्तो दुस्साहस कसैले नगरून्, त्यसो भए मेची महाकाली जनताको विस्फोट हुनेछन्। उनले राजनीति र राज्य सत्तामा विकृति भएको बताउँदै त्यसलाई हटाउनु पर्ने भएकोले तुलुटुलु हेर्न नमिल्ने बताएका थिए। उनले भने, राजनीतिमा विकृतिहरू छन्, विकृतिलाई पन्छाउनु पर्छ। नेता नेपालले विक्रमसम्म 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीको लिगेसी पनि आफूसँग रहेको समेत जनाएका छन्। उनले भने, 2006 सालमा स्थापना भएको नेपाली कांग्रेस र कम्युनिस्ट पार्टीले राजनीतिलाई तरङ्गित बनाएको थियो। बीपी र पुष्पलालले जसरी राजनीतिलाई तरङ्गित गर्नुभयो, परिवर्तनका संवाहक बन्नुभयो, त्यही सोचका साथ 2062-63मा सँगसँगै अगाडि बढेका थियौँ। त्याग तपस्याको भावनाले मुलुकलाई नयाँ उचाइमा पुर्याएका थियौँ। त्यही सोचले अहिले जनताको जीवन सुधार्न अघि बढेका छौँ। नेता नेपालपछि बोलेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि ओलीलाई संकेत गर्दै एक्लै हिँड्ने अहंकार गर्दा ओह्रालो यात्रा सुरु भएको बताएका छन्। उनले भने, कांग्रेस र माओवादीले तानाशाही विरुद्धको लडाईँमा एकता प्रदर्शन गरेका छौँ, कहिलेकाहीँ चर्को प्रतिस्पर्धा पनि गरेका छौँ र आवश्यक पर्दा सँगै पनि हुनेछौँ। तर कोहीले यहाँ नयाँ तानाशाह बन्ने जमर्को पनि गरेका छन्। एक्लै हिँड्ने अहंकार गर्दा ओह्रालो यात्रा सुरु भएको छ। नेता नेपाल र प्रचण्डपछि सम्बोधन गरेका ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई आफ्नो पुरानो मित्र भनेर सम्बोधन गरेका थिए। उनले कांग्रेस र एमाले आन्दोलन र परिवर्तनको इतिहास बोकेको पार्टी भएको उल्लेख गर्दै महाधिवेशनमा शुभकामना दिइरहँदा कांग्रेस अझ उजुल्याउने गरी प्रस्तुत हुने विश्वास व्यक्त गरेका छन्। उनले नेता नेपाल र प्रचण्डलाई एकमुष्ट रूपमा लक्षित गर्दै भने, थोरै बोल्नुहोस्, म राजनीतिक कुराहरू गर्न मञ्चमा जति पनि पाउँछु। नेता नेपाललाई लक्षित गर्दै भने, भर्खर अध्यक्षमा छानिएको रापताप होला साथीहरूलाई, भर्खरको बाछो हिँड्न जान्दैन, बढी कुद्छ। प्रचण्ड र नेपालको पार्टीलाई उनले साना दलको संज्ञा समेत दिएका छन्। उनले थपे, साना दललाई कांग्रेसले औलो समाउन दिए भने के होला, हामी कांग्रेसको साथमा छौँ, एमाले एक्लै हिँड्ने रहर गर्दैन। यो सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसलाई आफ्नै नीतिमा हिँडाउन सभापति शेरबहादुर देउवालाई सुझाव दिएका छन्। कांग्रेसको चौधौं महाधिवेशन उद्घाटन कार्यक्रमलाई शुक्रबार सम्बोधनका क्रममा ओलीले यस्तो बताएका हुन्। ओलीले देउवालाई सरकारको नेता हुन समेत सुझाव दिए। यस महाधिवेशनले शेरबहादुर देउवा प्रधानमन्त्री मात्रै होइन, सरकारको नेता पनि हुनुहोस् भन्ने मेरो शुभकामना छ, उनले भनेका छन्।
दर्शकवृन्द, नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला सभापति शेरबहादुर देउवा समूहतिर ढल्किएका छन्। उनले चुनावी प्रक्रियामा देउवालाई सघाउने गरी साझेदारी गरेको पनि नेताहरूको भनाइ छ। विभिन्न चरणमा भएको छलफलमा सिटौला देउवालाई सघाउन राजी भएका हुन्। सोही अनुसार सिटौलाले आफ्नो समूहबाट प्रदीप पौडेललाई महामन्त्रीको उम्मेदवारीका रूपमा अघि सारेका छन्। बिहिबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा सिटौलाले महाधिवेशनमा आफूले कसलाई सघाउने भन्ने बारे स्पष्ट खुलाएनन्, तर युवाको प्रतिनिधित्व गर्दै आजकै दिनदेखि आफूले प्रदीप पौडेललाई अघि सारेको बताए। यसअघि सिटौलाको विश्वासपात्रको रूपमा गगन थापा रहेका थिए भने उनले साथ छाडेपछि पौडेलको इन्ट्री भएको हो। यद्यपि सिटौलाले आफू जहाँ हुन्छु मूल पार्टी त्यहीँ हुन्छ भनेका छन्। यो सँगै काङ्ग्रेसको रामचन्द्र पौडेल पक्षमा रडाको देखिएको छ। उम्मेदवारी चयनका लागि विगत केही दिन यता नेताहरू निरन्तर छलफलमा रहे पनि मूलत प्रकाशमान सिंह र शेखर कोइरालाले कुनै पनि हालतमा दाबी नछोड्ने बताएपछि सो समूहमा रडाको देखिएको हो। यही अवस्था रहे पौडेल समूह छिन्नभिन्न रहन सक्ने पौडेल समूहले नै बताउन थालेका छन्। आज पनि पौडेल समूहले सहमति जुटाउन प्रयास गर्ने बताइएको छ। काङ्ग्रेसको नयाँ नेतृत्व चयनका लागि शनिबार मनोनयन दर्ताको कार्यसूची रहनेछ। काङ्ग्रेसको चौथो महाधिवेशन भने शुक्रबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु हुँदैछ। दिउँसो 1 बजे देउवाले महाधिवेशनको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। काङ्ग्रेसको चौथो महाधिवेशन भने शुक्रबार काठमाडौँको भृकुटी मण्डपमा सुरु हुँदैछ। दिउँसो 1 बजे देउवाले महाधिवेशनको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। महाधिवेशनमा 4700 मध्ये अधिकांश अधिवेशन स्थलमा आइपुगेको बताइएको छ। उद्घाटनका लागि भृकुटी मण्डपमा 150 जना भन्दा बढी क्षमताको मुख्य मञ्च तयार गरिएको छ। उद्घाटनमा विभिन्न दलका नेतालाई समेत आमन्त्रण गरिएको छ। यस्तै शुक्रबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एउटै मञ्चमा देखिने भएका छन्। शुक्रबार नेपाली काङ्ग्रेसको चौथो महाधिवेशन सुरु हुँदैछ। महाधिवेशनको उद्घाटन सत्र दिउँसो 1 बजे भृकुटी मण्डपमा हुनेछ। उक्त उद्घाटन सत्रमा महिनौदेखि भेटघाट नगरेका प्रमुख तीन कम्युनिस्ट पार्टीका अध्यक्ष त्रय एउटै मञ्चमा देखिने भएका छन्। चौधौं महाधिवेशनमा सहभागिताका लागि काङ्ग्रेसले स्वदेश तथा विदेशका प्रमुख राजनैतिक दललाई निम्ता दिएको छ। काङ्ग्रेसको महाधिवेशनको उद्घाटन मञ्चले पार्टी फुटेपछि तीनतिर उभिएर आपसी अस्तित्व स्वीकार नगर्ने तहमा पुगेका तीन ठूला कम्युनिस्ट पार्टीका प्रमुख नेतालाई आमुन्ने सामुन्ने बनाउने भएको हो। तत्कालीन नेकपा भङ्ग भएपछि एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी सहित तीन समूहमा विभक्त कम्युनिस्ट पार्टीका प्रमुख नेता काङ्ग्रेस महाधिवेशनमा शुभकामना दिन पहिलो पटक एउटै मञ्चमा भेला हुन लागेका हुन्। ओली प्रचण्डबीच भेट नभएको एक वर्ष भयो भने 5 महिना यता ओली नेपाल पनि भेटेका छैनन्। नेकपा विभाजनपछि माओवादी र एकीकृत समाजवादी करिब 5 महिनादेखि काङ्ग्रेससँग सत्ता सहकार्यमा छन् भने एमाले प्रमुख प्रतिपक्षीको भूमिकामा छ। एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले पार्टी अध्यक्ष ओली काङ्ग्रेस महाधिवेशनमा सहभागी हुने जानकारी दिए। महाधिवेशनको निमन्त्रणा आएको छ। पार्टी अध्यक्षज्यू शुभकामना दिने कार्यक्रमका लागि जान तयार हुँदै हुनुहुन्छ, तामाङले भनेका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादी सत्ता गठबन्धनमै रहेकाले दुवै पार्टीका प्रमुख नेता महाधिवेशनमा सहभागी हुने तयारीमै छन्। एकीकृत समाजवादीका अध्यक्ष नेपालका स्वकीय सचिव मोहन गौतमले महाधिवेशनमा शुभकामना दिने कार्यक्रममा अध्यक्ष सहभागी हुने बताए। काङ्ग्रेसको महाधिवेशनमा सहभागी भएर धेरै पटक उहाँले शुभकामना दिनुभएको छ। गिरिजा बाबु सभापति बने यताका सबै महाधिवेशनमा उहाँ सहभागी हुनुभएको छ, गौतमले भने। त्यसैले यसपटक पनि उहाँ सहभागी हुनुहुन्छ। नेकपा भङ्ग र एमाले विभाजनपछि ओलीसँग प्रचण्ड र नेपालको दूरी बढेको छ। उनीहरूबीच लामो समयदेखि संवाद टुटेको मात्र छैन, देशव्यापी तितोता पनि बढेको छ। तिनै दल आपसमा कार्यकर्ता तान्ने होडबाजीमा छन्। नेताहरूले विभिन्न मञ्चबाट आपसी घोचपेच र जुहारी जारी राखेका छन्। यस्तो पृष्ठभूमिमा एउटै मञ्चमा आमुन्ने सामुन्ने हुन लागेका नेताले कसो सम्बोधन गर्लान्, सबैको चासोको विषय बनेको छ। महाधिवेशन काङ्ग्रेसको भइरहेको भए पनि यतिबेला चर्चा ओली, प्रचण्ड र देउवाको भइरहेको छ। एक अर्का विरुद्ध कडा र चर्का कुरा गर्दै आएका ती तीन नेताले काङ्ग्रेसको उद्घाटनमा समेत त्यस्तै भाषण गर्ने आकलन भइरहेको छ। यसैबीच नेपाली काङ्ग्रेसको चौधौं महाधिवेशनमा महामन्त्रीका लागि उम्मेद्वार घोषणा गरेका गगन थापाले आफ्नै अवधारणा पत्र सार्वजनिक गरेका छन्। बिहिबार प्रज्ञा प्रतिष्ठानमा एक कार्यक्रमका बीच उनले आफ्नो अवधारणा पत्र सार्वजनिक गरेका हुन्। थापाले समुन्नत नेपाल सम्मानित नेपालीको संकल्प पूरा गर्न सक्ने पार्टी बनाउन नेपाली काङ्ग्रेसको पुनर्जागरण र रूपान्तरणको लागि आफ्नो अवधारणा पत्र सार्वजनिक गरेका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अघि सारेको समृद्ध नेपाल खुसी नेपालीको अवधारणालाई काउन्टर दिएका हुन्।
उता पूर्व युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाहले ट्विटर, फेसबुक लगायत कुनै पनि सामाजिक सञ्जाल सञ्चालन नगरेको जनाएको छ। बिहिबार हिमानीको निजी संवाद सचिवालयले विज्ञप्ति जारी गर्दै युवराज्ञी हिमानीले कुनै पनि प्रकारका सामाजिक सञ्जाल सञ्चालन नगरेको जनाएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो एकता महाधिवेशनमा अध्यक्ष पदमा उम्मेद्वार बनेर पराजित भएका कमल थापाले आफूलाई हराउन निर्मल निवास योजनाबद्ध लागि परेको भन्दै आरोप लगाएका थिए। त्यसपछि पूर्व युवराज्ञी हिमानीले अध्यक्षमा विजयी राजेन्द्र लिङ्गदेनलाई बधाई दिएकी थिइन्।